पाँच छजना भएर दुश्मनी चलेको छ। यो एक्लै दुईले चाहिँ छैन। फेरि यो ग्यारेन्टी म कहाँ गएर धेरैजनाको यहाँ एउटा मिटिङ छ, यिनीहरूको प्लानिङ छ। अनि त्यसपछि यताबाट उता गर्ने, उताबाट उता गर्ने, यहाँ धेरैजना भएर मिलेर गरेछन्। यिनीहरूले के को लागि गरे, किन गरे बच्चामा भन्ने मेरो कुरा हो क्या। बच्चामा चाहिँ किन गरिदिनु, ठुलै मान्छेसँग चलेको हुन्थ्यो नि त। तपाईँ हामीसँगै उनीहरूलाई दुश्मनी रहेछ, ठुल्ठुलै मान्छेसँग बाबुआमैसँगै चल्नु, उहाँसँग चल्नु, तपाईँसँग चल्दै भए हुन्थ्यो नि त। बच्चाले त के गर्छ र? हो, त्यो त भगवान् हो त, उसको के गलत छ?
छैन,
कहिले पनि 13 वर्षभन्दा मुनिका बच्चाको केही गलत हुँदैन। सजाय त पाउँछ उसले,
सजाय त भागीदार हुनुपर्छ।
सजायको भागीदार बन्नुपर्छ। त्यसमा त्यो मुन्टो लुकाएर कोनि के दुईटा कुरा बोलेर आज एउटा बोलेर अर्को बाटो गएँ, उताबाट यता गएँ, यो कुरा त हुँदैन फेरि। चामल बिना पछि त उल्टो आयो भने उल्टो बोल्नु मिल्दैन यहाँ त।
हो, ध्यानमा बस्नु हेर्दैन।
त्यो म यति मात्रै भन्छु, अब सोमबार आउनु, सोमबार आउनु, बच्चा छ, यो मात्रै भन्दैछु म ग्यारेन्टीको साथ। बुझ्नुभयो? अब बच्चा छ, यो चामलबाट केही देखाउँदैन नि तपाईँ। मैले गएर घरको चामल चलाएँ, घरभित्रको यसो गर्नु तपाईँहरू गर्नु गर्नु। सोमबार 7-8 बजे आइपुग्नु, घरकै घरमा त्यो निर्भीक तामाङकै आमाकै घरको चामल दाहिने
मामाले पक्षको या आफ्नै घरको?
आफ्नै घरको निर्भीक जहाँ भात खान्थ्यो, जो आमा बाउसँग बस्थ्यो त्यहाँ दाहिने हातले 3टा अम्लाले एकचोटि जति आउँछ चामल झिक्नु, कागजमा हाल्नु है। त्यहाँबाट त्यो आउँदै गर्दाखेरि ठिक छ, त्यो त्यसको पनि म उयो गरौँला, 3टा बाती छ त्यो पनि छाडिदिनु, फुल त्यहीँ पाइहाल्छ। त्यो 3टा हातले जति चामल लिएर आउनुहुन्छ आउनु, म छर्लङ। अझ मेरो टाइम भयो भने निर्भीक तामाङलाई जहाँ लिएर गएको थियो पहिला जुन ठाउँमा थियो त्यहाँ पनि गइदिन्छु म तपाईँहरूको लागि, अरू भाइहरूलाई पनि बोलाएर, मेरो छोरासँग नि बाइकमा त्यति पनि सहयोग गर्ने मान्छे। तर त्यो चामल 3टा हातले आयो भन्दैमा थोरै नल्याउनु, अलिकति चामल त्यता पनि काम छ, त्यो लिएर आउनु। अब
मतलब बच्चा जहाँ हरायो त्यहाँनिर तपाईँ जानुहुन्छ।
त्यहाँ पनि गइदिन्छु म।
जस्तै यतिखेर बच्चा कहाँ राखिएको छ त्यहाँ चाहिँ?
यो त जो या अब यी कहाँ राखेको छ के छ भने जोखाना आएन नि भनेको मैले मात्रै एउटा कुरा हेर्दै भन्दैछु, जे छ बच्चा छ मात्रै बोलिरहेको छु होइन। अब कसले के बोल्छ कसले के बोल्छ, यो चामलबाट यहाँ तपाईँहरूको जोखाना आएन। त्यही भएर मैले यो भिडियोमा तिमीहरूलाई त्यो अस्ति भाइहरूलाई पनि निर्भीक तामाङको घरको मान्छेले चामल लिएर आउनु भनेको थिएँ। छर्लङ्ग कहाँ छ भने चाहिँ त्यो चामलबाट देख्छ नि त।
हो।
हो, यो घर आज नगरौँ केही पनि, अब आज यसै भेटघाट भयो, देख्नुभयो तपाईँहरूलाई सजिलो भयो। 8 बजीभित्र आउनु, त्यसपछि राम्रो हेरौँ, त्यसपछि 1-1.5 घन्टा 1 घन्टा जति म यो मान्छेको छिट्टो गरेर सकिदिन्छु र त्यहीँ पनि जानु।
ल, त्यसो भने हामी सोमबार तपाईँलाई
ल सोमबार आउनु, म त्यहाँ पनि गइदिन्छु तपाईँहरूलाई।
ल
त्यहाँबाट पनि म त्यो बच्चा हिँडेको ठाउँमा चामल हेर्दै हेर्छु, त्यहाँबाट त्यसलाई कता लगेको हेर्छु, त्यहीँ राख्यो कि कता लगो कि त्यहीँ पो केमा थियो कि यता पो थियो कि उताको थियो कि सबै खुलेर त्यति बेला बताइदिन्छु नि त।
अवश्य पनि माता, हामी आशावादी माता।
त्यो सहयोग म गर्छु नि, म सहयोग गर्छु नि त, म त सहयोग गर्ने मान्छे हो होइन। यहाँ मेरो छोराको बाइकमा तेल हालेर तपाईँहरूको लागि त्यहाँ गएर त्यहाँ एक राउन्ड हेरेर फेरि म घरमा आउने, मलाई छाडिदिनु, तपाईँहरू उता जानु।
हुन्छ माता,
सोमबार चाहिँ तयार हुनु, किनभने यो चामलले उल्टो देखाएपछि उल्टो बोल्न त मिलेन होला बच्चाको लागि होइन।
मिल्दैन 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 मिल्दैन।
त्यही भएर भगवान्
जस्तै माता तपाईँकोमा आउने जस्तै अब निर्भीक बाबुको एउटा पाटो रह्यो, अन्य बिरामीहरू चाहिँ तपाईँ के के गरिदिनुहुन्छ?
सबै म भगवान् शिवको चाहिँ भक्त भएपछि जुनसुकै बिरामी पनि मैले गरिदिन्छु।
भक्त हुनुभयो,
अरू बिरामीलाई त मैले यसो छुन्छु मात्रै, उनीहरू चट्टै भएर जान्छन्।
त्यतिसम्म गर्नुहुन्छ है?
बिरामी त म यसो छुन्छु मात्रै। म मेरो यो मेरै आफ्नो एउटा आफ्नै घरभित्रको कहानी थियो होइन। यस्तो शब्द त नबोल्नु न भने मलाई कसैले घरभित्रै 6 दिनको दिन बच्चा मर्छ है भनेको 6 दिनको बच्चा मर्यो। घरभित्रै पनि म यस्तो नागिन जस्तै छु, म जे छ जोसुकै रिसा होस्, जोसुकै दुश्मनी होस्, त्यो मलाई मतलब छैन। को आउँछ मसँग दुश्मनी म त्योसँग गर्छु, तर सत्य कुरा म एउटै मात्रै भन्छु, भगवानको कसम खाएर सोमबार भनिदिन्छु तपाईँहरूलाई। किनभने केही त ल्याउनु भएन, त्यो बिना त उल्टो बोल्यो भने उल्टो हुन्छ। यहाँ त उल्टो बोल्ने कुरा आएन होला नि, अरू जस्तो जिब्रो निकाल्दै
आएन। उ गर नि त, होइन? फटाफट नि त।
आउनु खालको मेरो चल्दैन। म यहाँ अगाडि राखेको हुन्छु, करोड मेरो उहाँसँगै जान्छ, अरू मलाई मतलब पनि छैन होइन। मान्छेले मान्छेलाई माया गर्छन्, म भगवान् शिवलाई माया गर्छु।
तपाईँ शिवको एकदम निकट भाउ
म के भन्दछु प्रभुलाई भने त्यो बाबु भेटियोस्, मेरो त प्रार्थना पो म त
हो, सबैको यही यही हाम्रो पनि यही कामना छ अब, होइन?
बच्चा भेटियोस्, कसलाई के चाहिएको कुराहरू समझदारीमा आएर मागे हुन्छ। गर्ने गल्ती गर्नेहरूलाई पनि हामी क्षमा दिँदै अँगालो मार्दै चाहिँ उ गरौँला होइन। अन्जानमा गलत भइहाल्यो, मान्छेले पनि नचाहेर उनीहरूको पनि दिमागमा त्यस्तै आयो, त्यो ठुलो कुरा होइन, माइन्ड पनि गर्दैनौँ, कुनै दुश्मनी पनि हुँदैन, बच्चा सरक्क दिउन् भन्ने मेरो कुरा।
पनि लागेको आफ्नै बच्चा सम्झेर है। त्यो भएर म अलिकति फलो गरेर मैले गरेँ।
माताले यो काम गर्दा चाहिँ कति भयो माता?
मेरो यो अब यो सानैमा आउँछ, म 7 वर्षको हुँदाखेरिदेखि गरेको। म बाहिर बस्दा पनि जोखाना मात्रै हेरिदिन्थेँ मान्छेहरूको, बाहिर बस्दा पनि।
बाहिर बस्दा पनि कुन देश बस्नुभयो तपाईँ?
यो म त देश त कति हो कति, साइप्रस, सिङ्गापुर, हङकङ, यो म 14-15वटा कन्ट्री घुमेँ, 4-5वटामा काम गरेँ।
अनि गिन्ती देश
मेरो त बाहिरको त पुरै जान्दैन, बाहिर मात्रै गएँ।
बाहिर पुरा। अनि तपाईँ अब मान्छेको देशमा गइसकेपछि अनि यो कामलाई कसरी चाहिँ तपाईँले टाइम मिलाउनु होइन, मतलब टाइम कसरी मिलाउनु हुन्थ्यो कि?
त्यहाँ पनि शुद्ध हुनु पर्यो। होइन, यस्तो हो, अब छुट्टी हुन्छ नि, छुट्टीको दिनमा आफ्नो साथीभाइहरू हुन्छन्, जसलाई जसलाई मनले खाएको छ, जो जो विश्वास भएको छ, मेन मेन कुरा उनीहरूको यसो जोखानाबाट हेरिदिन्थेँ। फ्याट्टै एक दुईजना एक दुईजना एक दुईजनालाई गर्थेँ।
ए
गरेको कति हो कति वर्ष भयो, अब यहीँ बसेर थालेको चाहिँ 1 वर्ष।
यहाँ तपाईँ यहाँ आउनुभएको चाहिँ एक वर्ष भयो।
एक यहीँ म जाने मैले यो स्थान दिन्छु, यो स्थान हजुरका लागि म खडा गर्छु भनेको चाहिँ 1 वर्ष भयो। अब यो बच्चाबारे सरासर अपराध लागु, थाहा छ नि, निर्मला पन्त देख्नुभयो, अरू अरू घटनाहरू देख्नुभयो, कति कति घटनाहरू भए। यो अपराध चाहिँ किन चाहिँ भएको नेपालमा भन्ने कुरा मलाई दर्द दुःख भयो भएको के, किन अपराध भएको?
तपाईँले एउटा शिवले तपाईँले घचघचायो यो कुरामा तपाईँले बोल्नुपर्छ।
घचघचाएर चासो गरौँ न बच्चाबारे, एकछिन लागौँ न, लाग्दा भेटिन्छ कि। हामी पनि भगवान् त होइन नि, प्रयास त हो, तपाईँ हामी सबैको प्रयास हो कि होइन?
हो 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 हो
लागौँ सबै मिलेर गर्दा बा बच्चा आउँछ कि होइन? बच्चा आइदिए त सबैलाई भलो हो, कल्याण हो।
हो हो।
त्यो बच्चाको केले के बिगारेको थियो भन्ने कुरामा थोरै हेल्प गरौँ न भन्न लागेको है, अरू केही छैन है मसँग।
एउटा एउटा
मलाई कसैले केही दिनु पनि पर्दैन, यो सुन्नु फेरि म कसै गरेर केही दिन्न पनि, मेरो सहयोग मात्रै हो।
एउटा होइन, यस्तो नि, एउटा जुन पोखिरहेको आँसु, एउटा त्यो आँसुलाई रोक्न दिनु भनेको नै हाम्रो धर्म हो नि त होइन?
त्यो आमालाई कस्तो भएको छ त्यो मात्रै विचार गर्नु न। अब हामी त साथीभाइ, काका बडौ, दिदीभाइ, दाजुबहिनी भयौँ।
आमा बुबा बाजे बजू सबैले त्यो
त्यो आमा उस्तै आमा भएर बाँचिरहेछ, त्यो आमालाई पीडा, लामो समय पछाडिको बच्चा,
आमाले मात्रै होइन नि त, त्यो 2 वर्षको जम्ले नानीहरू छ, त्यो जम्ले नानीले दादा खोइ भनेर खोजिरहेको हुन्छ। त्यो शब्द आउँदाखेरि आमाको मुटु, बाउको मुटु, बाजेको मुटु, आमाको बजूको मुटु सम्झिनु त कहाँसम्म
त्यो शब्द।
जस्तो नि माता, जस्तो
जान्छ?
अब नरिसाउनु, आज चाहिँ जोखाना आएन, तपाईँहरूले माइन्ड गर्नु मिल्दैन।
अब
मैले यो चाहिँ एउटा सानो शब्द म आफैले चाहिँ यसरी भने, निर्भीक के छ मात्रै भन्ने कुरामा डिटेलमा जोखाना आएर सबै कुरा हेर्नलाई पहिले पनि त्यो पत्रकारलाई भाइहरूलाई पनि भनिरहेको थिएँ, घरको मान्छे र घरकै चामल लिएर आइसकेपछि प्रष्ट बोल्न सकिन्छ नि त। त्यहाँ म पनि सत्य भएँ नि त, मैले पनि सत्य बोल्नु पऱ्यो नि त, सत्यमा म पनि चल्नु पऱ्यो नि त, भरे म पनि झुटा हुन सक्छु, झुटा त हुनु भएन, त्यो हुनलाई त्यो चिजै चाहिन्छ।
हो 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 एकदम हो, होइन।
अनि
जस्तो माता होइन, कतिपय धामी झाँक्रीले जे पनि भन्नुभएको छ कि हाम्रो चाहिँ सपनामा पनि आउँछ भन्ने पनि गर्नुहुन्छ। निर्भीक तामाङ सपनामा आउँछ अरे, सपनामा चाहिँ त्यो ठाउँमा जुन निर्भीक तामाङलाई गुफामा राखेको छ त्यो ठाउँसम्म हामीलाई पुऱ्याउँछ भन्नुहुन्छ। यो कुरा कतिको सत्यता हो? तपाईँ कति विश्वास गर्नुहुन्छ?
होइन, त्यो यस्तो हुन्छ, त्यो कसैलाई चाहिँ हामी पुजारीले यसरी कोहीले चामल हेर्छ भने कसैले सपनाबाट देखाउँछ, त्यो सत्य पनि हुन्छ है, फेरि सत्य पनि हुन्छ नि। फेरि म चाहिँ अब मान्दछु, म चाहिँ धामी पुजारी, म हिजो मान्दैन थिएँ, आज मान्दछु होइन। अनि उहाँहरूको कुरा पनि सत्य होला अब, किनभने सपनामा देखाएर पो भए भनेदेखि त्यहाँ पनि हेल्प गर्नु भनेर तिनीहरूलाई पनि भन्नु, संसार सबै लागौँ न होइन, सबैजना लागेर कहाँ छ के छ भन्ने विषयमा चाहिँ अगाडि बढौँ भन्ने कुरा हो।
हो एकदम।
त्यो
तपाईँ पनि निर्भीकको भिडियो पहिलादेखि नै हेर्नुहुन्थ्यो माता है?
मैले त यो बच्चा यस्तो भयो अरे भन्नेदेखिको लगातार होइन, जति जति जो जो बोलेका छन् माता पिता भनेर सम्पूर्ण यो ब्रह्माण्डका सबको हेरेको छु मैले।
जस्तो हेर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सपनामा चाहिँ अरू माता झाँक्रीहरूको सपनामा आउँछ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, तपाईँको चाहिँ आएको छैन त्यस्तो सपनामा?
मैले उहाँहरूलाई विरोध गर्न मिल्दैन, उहाँहरूले आफ्नै तरिकाले आफ्ना आफ्ना देवी देवता चलाएर बोल्नु भएको हुन्छ। मैले अरू सम्पूर्णलाई सम्मान गर्दै उहाँहरूले भएको ज्ञान प्रकट गरिदिनु भयो, त्यहीमा धन्यवाद भन्छु होइन।
तपाईँको सपनामा आएको छ निर्भीक तामाङ?
म त्यस्तै सपना पनि देख्दैन, केही पनि देख्दैन। मैले मात्रै चामल लिएर आइसकेपछि यहाँ जे मेरो विधिबाट देख्छु त्यो मात्रै म भन्छु, त्यति हो।
त्योभन्दा बाहिर जानुहुन्न तपाईँ।
त्यो
त्यहाँ के अरे क भन्दाखेरि ग्यासम्म जानुहुन्न तपाईँ, क क क क नै।
जाँदिनँ म त। एउटा कुरा सुन्नु, एउटा दुइटा मात्रै, थोरै मात्रै, धेरै पनि भन्दिनँ, दुई तिनवटा कुरा भन्छु। योबाट यो भएको थियो, योबाट भएको थियो, हामी प्रयास गरौँ भन्ने मात्रै हो।
हो हो।
यो त प्रयास गरौँ है। मैले त्यहाँ अलिकति 5-6 जना भएर त्यही भनेको छु नि, यस्तो बाटो जानको रिजन के हो, त्यहाँबाट चाहिँ एक्लै पठाउनुको रिजन के हो, चेप्नु न तपाईँहरूले। यो धामी पुजारी कुद्नुभन्दा पनि त्यहाँ सम्पूर्णलाई राखेर चेप्नु।
त्यो त नेपाल प्रहरी प्रशासनबाट
घर परिवार समाजले उठ्ने हो पहिला। अनि
24 दिनसम्म त उहाँले अनुसन्धानको लागि राख्नु पनि भयो। त 24 दिन अनुसन्धानमा राखेर पनि र उहाँ निस्किनु भयो सकुशल, मतलब उहाँ निस्किसकेर यतिको बसिराख्नु भएको छ होइन, जुन उहाँको बोजू, अन्तरी बोजू। अब त्यहाँ
बोजूले चाहिँ नलगिदिएको भए हुन्थ्यो नि हौ मेरो लागि चाहिँ कि नानी बिचरा। अब त्यो बच्चै चाहिँ अरूको बच्चाहरू चाहिँ मेरो लागि है नि, अब रिक्स लिन सकिँदैन भने हौ।
अब त्यसले के भन्नु हामी होइन, अब बा उसको कर्ममै त्यो लेखेको थियो कि त्यो बोजूसँग जानु, त्यहाँदेखि आउनु, अनि बाटोबाट यसरी हराउनु होइन, त्यो दशा लाग्यो भन्नु कि यो भगवान्ले नै त्यतिखेर यो यस्तो यस्तो हुने भनेर चक्र लेखेको हो कि।
दशा नि, दशा लाग्यो नि, दशा लाग्यो बिचरा। बिचरा उसले पनि त नचाहेर हुन सक्छ होइन, उसको पनि त उसले पनि त गल्ती गरौँ भनेर गल्ती गरेको हुँदैन, ऊ पनि त अन्जान हुन सक्छ होइन।
जस्तो माता, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, थोरै ध्यानमा बस्न मिल्दैन,
यो चामलबाट मिल्दैन नि त, किनभने यो
केही फोटोबाट केही सङ्केत त मिल्छ नि त होइन, केही थोरै मात्रामा केही बोल्न मिल्छ कि मिल्दैन माता?
मैले सङ्केत र
जस्तो यस्तो क्या, अब जस्तो मलाई रातभरि पनि निर्भीकको बाजेले हजुरबाले फोन गर्नुभयो, त्यो माता भएको ठाउँमा तपाईँ जानुहोस्, हिजो दिउँसो 2 बजीदेखि मलाई फोन गर्नुभयो, बिरु लिम्बूले चाहिँ इन्टरभ्यू दिनुभएको छ, मलाई एकदमै मन पर्यो, माताको नम्बर मलाई दिनुहोस्, म भेट्न चाहन्छु भन्ने कुराहरू गर्नुभयो होइन।
त्यो एउटै अन्तिम शब्द निर्भीक, त्यो मेरो छोरा, सम्पूर्ण हामी नेपालीको छोरा सकुशल छ, यति मात्रै।
हो हो हो।
आज अब चामलबाट ल्याउनु, सकुशलमा कता पुग्यो, सकुशलबाट कता के के गर्दैछ होइन, कहाँ कहाँ के, यो गरौँ ल, यो।
हस् माता, हस्, तपाईँले जे भन्नुभयो
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद माता।
अवश्य पनि हामी सोमबार तपाईँलाई भेट्नेछौँ है।